नमस्ते, आज हामीहरू एनआरबी प्रिटेस्ट एमसिक्यू क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ, ब्याङ्किङ एन्ड फाइनेन्स रिलेटेड। र आज हामी क्वेसन नम्बर 1देखिबाट क्वेसन नम्बर 25सम्म कभर गर्छौँ। क्वेसन नम्बर 1मा जाउँ। Which class of financial institution is authorized to operate nationwide without geographical limitation? कुन वर्गको वित्तीय संस्था देशव्यापी सञ्चालन गर्न सक्षम छ त भनेर हामीलाई सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ option number A, development banks, option B, finance companies, option C, micro finance institution र option D, commercial banks। Nation wide operate गर्नको लागि, without any geographical limitation operate गर्नको लागि चाहिँ कुन क्लास अफ फाइनेन्सियल इन्स्टिट्युसनलाई अलाउ गरिएको छ त भनेर सोधिएको छ क्वेसनले। र यसको राइट एन्सर रहेको छ option number D, commercial banks। Commercial banks भनेर कमर्सियल ब्याङ्क्सलाई चाहिँ ए क्लास भनेर क्लासिफिकेसन दिएको छ, जबकि डेभलपमेन्ट ब्याङ्क्सलाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत चाहिँ क्लास बी ब्याङ्क भनेर दिएको छ, फाइनेन्स कम्पनीलाई क्लास सी, त्यसै गरेर माइक्रो फाइनेन्स इन्स्टिट्युसनलाई क्लास डी भनेर क्लासिफाई गरिएको छ। कमर्सियल ब्याङ्क्स ए क्लास ब्याङ्कलाई चाहिँ एनआरबीले के अलाउ गरेको हुन्छ भन्दाखेरि all over Nepal without any geographical limitation चाहिँ अपरेट गर्नको लागि अलाउ गरेको हुन्छ, होइन? जस्तै कि अब नेपालको जुनसुकै ठाउँमा पनि ब्रान्चहरू ओपन गर्नको लागि, अनि त्यसै फुल रेन्ज अफ ब्याङ्किङ एक्टिभिटिजहरू कन्डक्ट गर्नको लागि, जस्तै कि कस्तो एक्टिभिटिज भन्दाखेरि लेन्डिङ, फरेन एक्सचेन्जहरू आदि इत्यादिहरू चाहिँ कन्डक्ट गर्नको लागि एनआरबीले अलाउ गरेको हुन्छ, जबकि B class bank, development banks र सी क्लास फाइनेन्स कम्पनीलाई चाहिँ लिमिटेड जियोग्राफिकल कभरेजहरू दिएको हुन्छ। के को आधारमा भन्दाखेरि depending on their license type, जस्तै कि अब नेसनल, प्रोभिन्सनल र डिस्ट्रिक्ट लेभल भनेर हुन्छ, त्यो टाइपमा छुट्याएको हुन्छ भने माइक्रो फाइनेन्स इन्स्टिट्युसन क्लास डीलाई चाहिँ स्ट्रिक्टली लिमिटेड एरियाजहरू, जस्तै कि अन्डर सर्भड एरियाज भयो, होइन, अनि त्यसै रुरल एरियाहरू हो, त्यस्तोलाई चाहिँ त्यस्तोमा चाहिँ अलाउ गरिएको हुन्छ। क्वेसन नम्बर 2मा जाउँ। When did NRB introduce its first formal publicly announced monetary policy? Nepal राष्ट्र बैङ्क एनआरबीले पहिलो औपचारिक सार्वजनिक रूपमा घोषणा गरिएको मौद्रिक नीति कहिले लागू गर्यो त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ 1958, 1960, 2002, 1956। एनआरबीले मोनिटरी पोलिसीलाई चाहिँ फर्स्ट फर्मली पब्लिकली चाहिँ कहिले चाहिँ अनाउन्स गर्यो त भनेर हामीलाई सोधेको छ। पब्लिकली अनाउन्स गरेको फर्मल्ली, होइन? र हामीलाई चारवटा अप्सन दिएको छ र यसको राइट एन्सर रहेको छ option number C, 2002, 2003, होइन? एनआरबीले चाहिँ 1956देखि नै सेन्ट्रल ब्याङ्कको कामहरू चाहिँ गर्दै आएको थियो, तर एनआरबी एक्ट 2002 पछि मात्र फिस्कल इयर 2002-2003मा चाहिँ पहिलोपटक मोनिटरी पोलिसीलाई पब्लिकली अनाउन्स गरेको थियो, होइन? जस्तै कि अब अहिले पनि मोनिटरी पोलिसी फिस्कल इयरको फर्स्टमा चाहिँ वर्षको एकचोटि मात्र अनाउन्स गरिएको हुन्छ, होइन? त्यसै गरेर फर्स्टचोटि, पहिलोचोटि चाहिँ मोनिटरी पोलिसी पब्लिकली अनाउन्स गरेको चाहिँ 2002-2003मा हो। र त्यसै गरी अर्को क्वेसनमा जाउँ। Which tool is not a quantitative monetary policy instrument of NRB? एनआरबीको मापनात्मक मौद्रिक नीति उपकरणमा कुन पर्दैन त भनेर सोधेको छ र हाम्रो अप्सनहरू रहेको छ bank rate, open market operations, cash reserve ratio र मोरल सुएजन। अब के सोधेको छ भन्दाखेरि यो मध्ये चाहिँ कुन चाहिँ क्वान्टिटेटिभ मोनिटरी पोलिसी इन्स्ट्रुमेन्टमा पर्दैन त एनआरबीको भनेर सोधिएको छ, होइन? र यसको राइट एन्सर रहेको छ option number D, moral suasion। अब क्वान्टिटेटिभ टुल्स भन्ने बित्तिकै अब जसले चाहिँ अब मनी सप्लाईलाई कन्ट्रोल गर्छ युजिङ नम्बर्स एन्ड रेट्स, होइन? अब ब्याङ्क रेट भयो, open market operation, cash reserve ratio भनेको चाहिँ के हो भन्दाखेरि क्वान्टिटेटिभ मोनिटरी पोलिसी हो, जसले मोनिटरी पोलिसी इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ मनी सप्लाईलाई कन्ट्रोल गर्छ युजिङ नम्बर्स एन्ड रेट। तर मोरल सुएजन भनेको चाहिँ एउटा क्वालिटेटिभ टुल्स हो, जुन चाहिँ पर्सुएसनहरूमा चाहिँ बेस्ड भएको हुन्छ र यसलाई चाहिँ एउटा गुणात्मक उपकरण पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 4मा जाउँ। Which deposit insurance body protects depositors in Nepal? नेपालमा निक्षेपकर्तालाई कुन निक्षेप बिमा संस्था सुरक्षा प्रदान गर्छ त भनेर सोधेको छ र हाम्रो अप्सनहरू रहेको छ अप्सन नम्बर ए, नेपाल राष्ट्र bank, option number B, Securities Board of Nepal, option number C, Deposit and Credit Guarantee Fund, option number D, Ministry of Finance।
Deposit insurance body protects depositors in Nepal कुनले गर्छ त भन्दाखेरि हामीले सजिलै गेस पनि गर्न सक्छौँ यसको एन्सर यही होला भनेर, होइन? त्यसैले यसको राइट एन्सर रहेको छ option number C, Deposit and Credit Guarantee Fund, DCGF। अब Deposit and Credit Guarantee Fund, DCGF भनेको चाहिँ एउटा लिगल्ली इस्टाब्लिस बडी हो, जसले चाहिँ डिपोजिटलाई इन्स्योर गर्छ, जबकि एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई मात्र रेगुलेट गर्छ। अनि सेक्युरिटी बोर्ड अफ नेपाल, सेबोन, अनि यो मिनिस्ट्री अफ फाइनेन्सहरूसँग चाहिँ पोलिसी कि त क्यापिटल मार्केट रोल हुन्छ, जसले चाहिँ जसको चाहिँ रोल डिपोजिट प्रोटेक्सन हुँदैन। त्यसैले हामीले सजिलै गेस गर्न सक्छौँ, यसको राइट एन्सर रहेको छ Deposit and Credit Guarantee Fund, DCGF। Next क्वेसनमा जाउँ। Which committee within a bank is primarily responsible for credit risk management? बैङ्कको कुन समिति मुख्य रूपमा ऋण जोखिम व्यवस्थापनको लागि जिम्मेवार हुन्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ option number A, audit committee, option number B, remuneration committee, option number C, risk management committee र option number D, assets and liability committee। Which committee within a bank is primarily responsible for credit risk management? Credit risk म्यानेजमेन्टको लागि प्राइमरीली कुन चाहिँ कमिटी, ब्याङ्कको कुन चाहिँ कमिटी चाहिँ रेस्पोन्सिबल हुन्छ त भनेर सोधिएको छ। क्रेडिट रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै अब यहाँनिर अप्सन हेर्दाखेरि पनि हामीले अलिअलि गेस गर्न सक्छौँ। रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै रिस्क म्यानेजमेन्ट कमिटी। त्यसैले यसको राइट एन्सर रहेको छ option number C, risk management committee, जुन चाहिँ प्राइमेरीली रेस्पोन्सिबल हुन्छ ब्याङ्कको क्रेडिट रिस्क म्यानेज गर्नको लागि, होइन? अब रिस्क म्यानेजमेन्ट कमिटी ब्याङ्कमा चाहिँ यसो के को लागि रेस्पोन्सिबल हुन्छ त भन्दाखेरि अब डिफ्रेन्ट टाइप्स अफ रिस्क, जस्तै कि अब क्रेडिट रिस्कहरू हुन्छ, मार्केट रिस्क, अपरेसनल रिस्क हो, तिनीहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने, मेजर गर्ने, मोनिटर गर्ने र कन्ट्रोल गर्ने हो, त्यसको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ रिस्क म्यानेजमेन्ट कमिटी। त्यसै गरी अब क्रेडिट रिस्क भनेर हामीलाई यहाँ पर्टिकुलरली दिएको छ भने क्रेडिट रिस्क भनेको चाहिँ के हो त भनेर बुझ्नु पर्दा क्रेडिट रिस्क कतिखेर अराइज हुन्छ त? जब चाहिँ बरोवर्सले उनीहरूको लोनमा डिफल्ट गर्छ नि, त्यतिखेर हाम्रो क्रेडिट रिस्क देखिन्छ, जसलाई कन्ट्रोल गर्नको लागि ब्याङ्कमा क्रेडिट रिस्क म्यानेजमेन्ट कमिटी भनेर छुट्याइएको हुन्छ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। Question number 6, the monetary policy of Nepal is announced by NRB at which frequency? नेपालको मौद्रिक नीति एनआरबी कति अवधिमा घोषणा गर्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सन रहेको छ क्वार्टरली, मन्थली, बाइनियल्ली र एनुअल्ली। अब नेपाल राष्ट्र ब्याङ्कले इच इयर नै मोनिटरी पोलिसीहरू चाहिँ लिएर आइरहेको हुन्छ नयाँ नयाँ, होइन? अब हामीले एन्सर यतिकै पनि अलिअलि त गेस गर्न सक्छ होला र यसको राइट एन्सर रहेको छ option number D, annually। Monetary policy चाहिँ इच इयर फिस्कल इयरको चाहिँ स्टार्टमा चाहिँ जहिले एनआरबीले अनाउन्स गरिरहेको हुन्छ। कति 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 अवधिमा त भन्दाखेरि एनुअली, वार्षिक रूपमा। त्यसै गरी क्वेसन नम्बर 7मा जाउँ। What is the main policy instrument used by NRB, Nepal Rastra Bank, to signal changes in monetary policy, including inflation control? NRB महँगाई नियन्त्रण र मौद्रिक नीतिमा सङ्केत गर्न प्रयोग गर्ने मुख्य नीतिगत उपकरण कुन हो त भनेर सोधिएको छ। र हाम्रो अप्सन रहेको छ open market operation, option B, cash reserve ratio, option C, policy rate र option D, statutory liquidity ratio। फेरि एकचोटि क्वेसन पढौँ। Which is the main policy instrument? कुन चाहिँ मेन पोलिसी इन्स्ट्रुमेन्ट हो जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले युज गर्छ, के को लागि त भन्दाखेरि चेन्जेस, मोनिटरी पोलिसीहरूमा भएको चेन्जेसहरू चाहिँ सिग्नल दिनको लागि, होइन, जसले चाहिँ अब इन्फ्लेसन कन्ट्रोललाई पनि इन्क्लुड गरिरहेको हुन्छ भनेर सोधेको छ। र हाम्रो राइट एन्सर रहेको छ option number C, policy rate, होइन? अब पोलिसी रेट भनेको चाहिँ एनआरबीले मोनिटरी पोलिसी र इन्फ्लेसन गाइडको लागि युज गर्ने रेट हो। पोलिसी रेटलाई चाहिँ अब हामीले ब्याङ्क रेट र रिपो रेट पनि भन्छौँ, होइन? अनि जुन चाहिँ एउटा मेन टुल हो एनआरबीले युज गर्ने, के को लागि त भन्दाखेरि इन्फ्लेसन र मोनिटरी पोलिसी गाइड गर्नको लागि, जसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको लेन्डिङ र डिपोजिट रेटलाई चाहिँ प्रभावित पारिरहेको हुन्छ, इन्फ्लुएन्स गरिरहेको हुन्छ। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनमा जाउँ। If the NRB increases the policy rate, what is the likely immediate Effect on commercial bank lending? यदि राष्ट्र बैङ्कले नीतिगत दर बढायो भने वाणिज्य बैङ्कको ऋण दिनुमा तत्काल के प्रभाव पर्ला त भनेर हामीलाई सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ, option number A, lending increases, option number B, lending decreases, option number C, lending remains unchanged र option number D, lending becomes zero. एनआरबीले policy rate increase गर्यो भने इमिडिएट इफेक्ट चाहिँ के हुनसक्छ त कमर्सियल ब्याङ्कको लेन्डिङमा भनेर सोधिएको छ। र यसको राइट एन्सर रहेको छ option number B, lending decreases, होइन। जब एनआरबीले चाहिँ पोलिसी रेट बढाउँछ, ब्याङ्कबाट लोन लिन महँगो हुन्छ, जसले गर्दा कमर्सियल ब्याङ्कले कम लोन दिने सम्भावना हुन्छ। अब हायर बरोइङ कस्टले चाहिँ अब लोनहरूलाई चाहिँ डिस्करेज गर्छ, जसले गर्दाखेरि चाहिँ अब डिमान्ड के क्रेडिटको डिमान्डहरू चाहिँ रिड्युस भइरहेको हुन्छ, रिड्युस गर्छ, होइन। लेन्डिङमा चाहिँ यो कन्ट्र्याक्सनले इन्फ्लेसन कन्ट्रोल गर्ने र मनी सप्लाई स्टेबलाइज गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। अनि यसको इफेक्टहरू चाहिँ अब इमिडिएट भइरहेको हुन्छ, जसले किन भन्दाखेरि चाहिँ अब यो इन्ट्रेस्ट सेन्सिटिभ बरोवर्सहरू, जस्तै कि अब बिजनेसहरू अनि कन्ज्युमर्सले चाहिँ अब नयाँ रेटको बेसमा चाहिँ उनीहरूको बरोइङ डिसिजनहरू एडजस्ट गरिरहेको हुन्छ, होइन। अब एक्सप्लेनेसनमा यहाँ पनि भनिएको छ, higher policy rates increases lending cost, reducing banks loan. अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 9, the difference between the lending rate and deposit rate in banks is called. बैङ्कमा ऋण दर र जमानी दर बिचको फरकलाई के भन्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ interest margin, option B repo rate, option C discount rate र अप्सन डी पोलिसी रेट। बैङ्कमा ऋण दर र जमानी दर बिचको फरकलाई के भन्छ? लेन्डिङ रेट र डिपोजिट रेटको डिफ्रेन्सलाई चाहिँ के भन्छ भनेर सोधिएको छ। र हामीले इजिली गेस गर्न सक्छौँ, यसको एन्सर रहेको छ option number A, interest margin, होइन। अब इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ ब्याङ्कले लोनमा चार्ज गर्ने रेट र डिपोजिटमा पे गर्ने रेटको डिफ्रेन्स हो, जसले चाहिँ ब्याङ्कको अर्निङ फ्रम लेन्डिङलाई चाहिँ देखाइरहेको हुन्छ, होइन। अब हामीले सर्टमा भन्नुपर्दा एक्सप्लेनेसनमा पनि छ, interest margin is the spread between lending and deposit rates. त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। Which interest rate is generally kept lower by commercial bank to reduce their cost of fund? आफ्नो पुँजी लागत घटाउन वाणिज्य ब्याङ्कले सामान्यतः कुन ब्याजदर कम राख्छ त भनेर सोधेको छ। र हाम्रो अप्सनहरू रहेको छ लेन्डिङ रेट, अप्सन बी रहेको छ डिपोजिट रेट, अप्सन सी रहेको छ पोलिसी रेट र अप्सन डी रहेको छ ब्याङ्क रेट, होइन। Which interest rate, कुन चाहिँ इन्ट्रेस्ट रेट, यो मध्ये कुन चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कमर्सियल ब्याङ्कले जेनरली लोवर राखिरहेको हुन्छ आफ्नो कस्ट अफ फन्ड रिड्युस गर्नको लागि भनेर सोधिएको छ। र यसको राइट एन्सर रहेको छ option number B, deposit rate, होइन। अब डिपोजिट रेटलाई चाहिँ अब पर्टिकुलरली के अरे कमर्सियल ब्याङ्कले चाहिँ जेनरली लोवरै राखिरहेको हुन्छ कस्ट अफ फन्डलाई चाहिँ रिड्युस गर्नको लागि। अब कमर्सियल ब्याङ्कले चाहिँ डिपोजिट रेट किन लोवर राख्छ त भन्दाखेरि कस्ट अफ फन्ड रिड्युस गर्न, जुन चाहिँ ब्याङ्कले अब डिपोजिटर्सलाई पे गर्छ। कसरी राख्छ त भन्दाखेरि उनीहरूले लेन्डिङ गर्दाखेरि चाहिँ प्रफिट मार्जिन इन्क्रिज गरेर चाहिँ राखिरहेको हुन्छ। अनि कमर्सियल ब्याङ्कहरूले डिपोजिट रेट कम राख्ने कारण अर्को पनि छ कि ब्याङ्कको कस्ट अफ फन्ड घटोस् र लेन्डिङमा मार्जिन बढी प्राप्त होस्, होइन। अब सजिलो भाषामा एक लाइनमा भन्नुपर्दाखेरि कमर्सियल ब्याङ्कहरूले डिपोजिट रेट कम राख्छन् ताकि ब्याङ्कको कस्ट अफ फन्ड घटोस् र लेन्डिङमा मार्जिन बढी प्राप्त होस् है। त्यसै गरी क्वेसन नम्बर 11मा जाउँ। If the inflation rate exceeds the nominal interest rate, the real interest rate becomes. यदि महँगाई दर नाममात्रको ब्याजदरभन्दा बढी भयो भने वास्तविक ब्याजदर कस्तो हुन्छ त भनेर सोधेको छ। र हाम्रो अप्सनहरू रहेको छ option number A positive, option number B negative, option number C zero र option number D unchanged. Inflation rate चाहिँ nominal rate, if the inflation rate exceed nominal rate भन्दा चाहिँ इन्फ्लेसन रेट धेरै भयो भने रियल इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ त भनेर सोधिएको छ। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी नेगेटिभ, होइन। अब रियल इन्ट्रेस्ट रेटले चाहिँ ट्रु रिटर्न्स अन सेभिङ र लोनलाई चाहिँ मेजर गर्छ इन्फ्लेसनलाई घटाएर, होइन। अब यदि इन्फ्लेसन रेट चाहिँ नोमिनल इन्ट्रेस्ट रेटभन्दा बढी भयो भने चाहिँ नेगेटिभ भ्यालु देखिन्छ, नकारात्मक, होइन। जसको अर्थ चाहिँ के हो भन्दाखेरि इन्ट्रेस्ट कम आउँदा इन्ट्रेस्ट कम आउँदा पनि पैसाको पर्चेसिङ पावर चाहिँ डिक्रिज हुन्छ भन्ने चाहिँ यसको अर्थ हो, होइन? यसले चाहिँ अब बचतकर्ताहरूलाई वास्तविक मूल्यमा घाटा पुर्याइरहेको हुन्छ, जबकि बरोवर्सहरूलाई चाहिँ फाइदा भइरहेको हुन्छ। यहाँ एक्सप्लेनेसनमा पनि छ, when inflation is higher than the nominal interest rate, inflation nominal interest रेटभन्दा बढी भयो भने रियल इन्ट्रेस्ट रेट चाहिँ नेगेटिभ हुन्छ, because purchasing power चाहिँ घटिरहेको हुन्छ त्यसैले है। अब हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। Question number 12, when NRB wants to absorb excess liquidity from commercial banks, it uses। जब एनआरबीले, नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कबाट अतिरिक्त तरलता सोस्न चाहन्छ, कुन उपाय प्रयोग गर्छ त भनेर सोधेको छ। र हाम्रो अप्सनहरू रहेको छ, option number A repo, option number B reverse repo, option number C cash reserve ratio, option number D bank rate, होइन? एनआरबीले ब्याङ्कबाट एक्सेस लिक्विडिटीलाई चाहिँ सोस्नलाई कुन उपाय प्रयोग गर्छ त भनेर सोधिएको छ। र हाम्रो राइट एन्सर रहेको छ option number B reverse repo, होइन? अब रिभर्स रिपो चाहिँ लिक्विडिटी एक्सेस भयो भने अब्जर्ब गर्नकै लागि बनाइएको हुन्छ, होइन? अब एनआरबीले चाहिँ रिभर्स रिपो युज गर्छ के को लागि भन्दाखेरि ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरूबाट चाहिँ एक्स्ट्रा मनी लिनको लागि, अनि ब्याङ्कहरूले बाँकी सरप्लस फन्डहरू चाहिँ राष्ट्र ब्याङ्कलाई दिन्छन् र इन रिटर्न चाहिँ उनीहरूले सेक्युरिटी रिसिभ गरिरहेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ मनी सप्लाई घटाइरहेको हुन्छ है। त्यसै गरी क्वेसन नम्बर 13मा जाउँ। The interest rate that reflects the true cost of borrowing after adjusting for a inflation is called। महँगाई समायोजन पछि ऋणको वास्तविक लागत देखाउने ब्याजदरलाई के भनिन्छ त भनेर सोधेको छ। र हाम्रो अप्सनहरू रहेको छ, option number A nominal interest rate, option number B real interest rate, option number C policy rate र option number D lending rate। यदि interest rate that reflect the true cost of borrowing after adjusting for inflation is called, हामीलाई चाहिँ यहाँ एउटा डेफिनेसन दिएको छ र यसलाई के भनिन्छ भनेर सोधिएको छ। र यसको राइट एन्सर रहेको छ option number B real interest rate। The interest rate that reflect the true cost of borrowing after adjusting for inflation is known as real interest rate। यो भन्दा अगाडिको क्वेसनमा पनि हामीले यही क्वेसन, यस्तै यही रिलेटेड क्वेसन हेरिसकेका थियौँ, होइन? अब रियल इन्ट्रेस्ट रेटले चाहिँ true cost of borrowing after इन्फ्लेसनलाई चाहिँ घटाइसकेपछि चाहिँ देखाइरहेको हुन्छ, होइन? ट्रु कस्ट अफ बरोइङलाई केबाट घटाएको हुन्छ त इन्फ्लेसनलाई भन्दाखेरि नोमिनल इन्ट्रेस्ट रेटबाट। अगाडि पनि हामीले हेरिसक्यौँ। यहाँ फर्मुलामा पनि भन्नुपर्दाखेरि real interest rate is equal to nominal interest rate minus inflation। त्यसै गरी अर्को क्वेसनमा जाउँ। Question number 14, capital adequacy ratio CAR is primarily used to measure। पुँजी पर्याप्तता अनुपात सिएआर मुख्यतया के मापन गर्न प्रयोग हुन्छ त भनेर सोधिएको छ, होइन? र हाम्रो अप्सनहरू रहेको छ, option number A liquidity, option number B रहेको छ credit risk coverage, option number C profit margin र option number D asset turnover। CAR चाहिँ प्राइमरीली के को लागि युज हुन्छ त भनेर सोधिएको छ। र हामीलाई चारवटा अप्सन दिएको छ र यसको राइट एन्सर रहेको छ option number B credit risk coverage, होइन? अब क्यापिटल एडिक्वेसी रेसियो सिएआरले चाहिँ ब्याङ्कसँग आफ्नो रिस्क, स्पेसल्ली अब क्रेडिट रिस्क कभर गर्नलाई चाहिँ सफिसियन्ट क्यापिटल छ कि छैन त भन्ने कुरा देखाइरहेको हुन्छ र यसले चाहिँ फाइनेन्सियल स्टेबिलिटी पनि इन्स्योर गर्छ। अब यही क्यापिटल एडिक्वेसी रेसियो रिलेटेड अरू अरू क्वेसन, यसको टेक्निक्सहरू रिलेटेड क्वेसन चाहिँ हामीले अझै आगामी भिडियोहरूमा चाहिँ डिस्कस गर्नेछौँ। अहिलेको लागि हामी क्वेसन नम्बर 15मा जाउँ। Which ratio is used to evaluate a bank's leverage and financial stability? कुन अनुपातले बैङ्कको उत्तोलन र वित्तीय स्थिरता मूल्याङ्कन गर्न प्रयोग हुन्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ, option number A debt to equity ratio, option number B current ratio, option number C net interest margin, option number D return on asset। Which ratio is used to evaluate a bank's leverage and financial stability? कुन रेसियो चाहिँ ब्याङ्कको लिभरेज र फाइनेन्सियल स्टेबिलिटी इभ्यालुएट गर्नलाई युज हुन्छ त भनेर सोधिएको छ। र हाम्रो राइट एन्सर रहेको छ option number A debt to equity ratio। अब डेप्ट टु इक्विटी रेसियोले चाहिँ के देखाउँछ भन्दाखेरि ब्याङ्कले कति डेप्ट युज गरिरहेको छ त compare to its own capital, आफ्नो क्यापिटलसँग कम्पेयर गरेर कति चाहिँ डेप्ट युज गरिरहेको छ भनेर डेप्ट इक्विटी रेसियोले देखाउँछ। अनि ब्याङ्कले ऋणमा कति निर्भर छ त र आफ्नै पुँजी चाहिँ कति प्रयोग गरिरहेको छ जसले गर्दा चाहिँ फाइनेन्सियल स्टेबिलिटी र फाइनेन्सियल स्टेबिलिटीलाई एसेस गर्न हेल्प गर्छ त भनेर डेप्ट इक्विटी रेसियोले देखाइरहेको हुन्छ। त्यसै गरी ब्याङ्कको लिभरेज र फाइनेन्सियल स्टेबिलिटी इभ्यालुएट गर्नको लागि के युज हुँदो रहेछ त भन्दाखेरि डेप्ट टु इक्विटी रेसियो। त्यसै गरी क्वेसन नम्बर 16मा जाउँ। Liquidity coverage ratio LCR is important because, तरलता कभरेज अनुपात एलसिआर किन महत्त्वपूर्ण छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ। Option number A, it ensures banks can meet short term obligation, it measures profitability, it shows capital adequacy र it indicates leverage. LCR चाहिँ के को लागि इम्पोर्टेन्ट छ त भनेर सोधिएको छ र हामीलाई चारवटा अप्सन दिएको छ र यसको राइट एन्सर रहेको छ option number A, it ensures banks can meet short term obligations, होइन। अब लिक्विडिटी कभरेज रेसियोले चाहिँ ब्याङ्कसँग सर्ट टर्म लाइबिलिटिज पुरा गर्न इनफ लिक्विड एसेट छ कि छैन भनेर इन्स्योर गरिरहेको हुन्छ, जसले चाहिँ भविष्यमा आउने लिक्विडिटी क्राइसिसहरूबाट चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ, होइन। एक्सप्लानेसनमा LCR ensure sufficient high quality liquid assets। त्यसै गरी अर्को क्वेसनमा जाउँ। Question number 17, which of the following is a key strategy used by NRB to promote financial inclusion? वित्तीय समावेशन प्रवर्धन गर्न राष्ट्र बैङ्कले प्रयोग गर्ने मुख्य रणनीतिहरू मध्ये कुन हो भनेर सोधिएको छ र अप्सन नम्बर एमा रहेको छ mandatory cash holding, option number बीमा expansion of a branchless banking and mobile banking, option number सीमा रहेको छ increasing policy rate, option number डीमा रहेको छ रिड्युसिङ फरेन रेमिटेन्सेस, होइन। एनआरबीले युज गर्ने की स्ट्राटेजी के हो त फाइनेन्सियल इन्क्लुजन प्रमोट गर्नको लागि भनेर सोधिएको छ र यसको राइट एन्सर रहेको छ option number B, expansion of branchless banking and mobile banking, होइन। अब एनआरबीले चाहिँ रिमोट र अन्डर सर्भड एरियाहरूमा ब्रान्चलेस ब्याङ्किङ र मोबाइल ब्याङ्किङहरू एक्सपान्ड गरेर चाहिँ बढी मान्छेहरूलाई ब्याङ्किङ एक्सेस दिइरहेको हुन्छ र फाइनेन्सियल इन्क्लुजन प्रमोट गरिरहेको हुन्छ। फाइनेन्सियल इन्क्लुजन भन्ने बित्तिकै अब रुरल एरिया, अन्डर सर्भड एरियाहरूमा चाहिँ अब के गरिरहेको हुन्छ भन्दाखेरि मोबाइल ब्याङ्किङको एक्सेस दिन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ पनि ब्रान्च खोल्न अब नसकेको, अब ब्रान्च ब्याङ्कमा जान नसकेको ठाउँमा मोबाइल ब्याङ्किङहरू त जता पनि युज गर्न सजिलो हुन्छ, होइन। त्यसैले अब फाइनेन्सियल इन्क्लुजनको लागि प्रमोट गर्नको लागि चाहिँ एनआरबीले ब्रान्चलेस ब्याङ्किङहरू, मोबाइल ब्याङ्किङहरू चाहिँ रुरल एरिया, अन्डरसर्भड एरियाहरूमा एक्सपान्ड गरेर फाइनेन्सियल इन्क्लुजनलाई चाहिँ प्रमोट गरिरहेको छ। त्यसै गरी क्वेसन नम्बर 18मा जाउँ। Which segment of society is considered the primary target of financial inclusion policies in Nepal? नेपालमा वित्तीय समावेशन नीतिहरूको मुख्य लक्ष्य कुन सामाजिक वर्ग हो त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ। Option number A, high income urban population, option number B, small businesses, low income household and rural population, option number C, multinational corporation र option number D, government institution। Financial inclusion योभन्दा अगाडिको क्वेसनमा पनि हामीले हेरिसक्यौँ र यसको राइट एन्सर रहेको छ option number B, small businesses, low income household and rural population, होइन। अब फाइनेन्सियल इन्क्लुजन नेपालमा चाहिँ केलाई टार्गेट गरिरहेको हुन्छ? अघि नै मैले भने, अन्डर सर्भ ग्रुपहरू, लाइक अब जस्तै कि स्मल बिजनेसेस भयो, low income families, low income house होल्डहरू, होइन, जसमा चाहिँ ब्याङ्किङ र फाइनेन्सियल सर्भिसेसमा चाहिँ एसेस दिनको लागि युज भइरहेको हुन्छ, ताकि उहाँहरूलाई सजिलो होस् भनेर। पछाडि टाढा टाढासम्म पनि ब्याङ्कहरू नपुगेको ठाउँमा मोबाइल ब्याङ्किङहरूले गर्दाखेरि चाहिँ फाइनेन्सियल इन्क्लुजन प्रमोट गरिरहेको हुन्छ। उनीहरूलाई इजी एक्सेस पनि भइरहेको हुन्छ ब्याङ्किङको अल ट्रान्जेक्सनहरू गर्नको लागि, होइन, ब्याङ्किङ रिलेटेड ट्रान्जेक्सन गर्नको लागि। त्यसै गरी क्वेसन नम्बर 19मा जाउँ। Which of the following is considered a non performing loan in Nepal? नेपालमा तलको मध्ये कुन ऋणलाई निष्क्रिय ऋण एनपिएल भनिन्छ त, मानिन्छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ loan overdue up to 30 days, loan overdue 39, 31 to 90 days, loan overdue more than 90 days र लोन रिसेड्युल्ड वान्स। एनपिएल चाहिँ कुनलाई मानिन्छ त, कुनलाई कन्सिडर गरिन्छ नेपालमा यो तलको अप्सनमध्ये भनेर सोधिएको छ र हामीले भन्न सक्छौँ र एन्सर रहेको छ option number C, loan overdue more than 90 days।
होइन? अब एनआरबीको गाइडलाइन्स अनुसार, होइन, एनआरबीको गाइडलाइन्स अनुसार चाहिँ लोन, यस्तो लोन, कस्तो लोनलाई एनपिएल कन्सिडर गर्ने भन्दाखेरि if repayment is overdue for more than 90 days, 90 डेजभन्दा बढी चाहिँ रिपेमेन्ट ओभरड्यु बाँकी भइरहेको हुन्छ भने त्यस्तो लोनलाई चाहिँ नन पर्फर्मिङ लोन भनेर भनिएको छ एनआरबीको गाइडलाइन्स अनुसार। त्यसैले हाम्रो राइट एन्सर रहेको छ option number C, loan overdue more than 90 डेजलाई चाहिँ हामीले के भन्दो रहेछौँ? Non performing loan. अब क्वेसन नम्बर 20मा, which of the following is a measurable indicator of financial inclusion in Nepal? नेपालमा वित्तीय समावेशनको मापनयोग्य सङ्केतक कुन हो त भनेर सोधिएको छ। हाम्रो अप्सन रहेको छ option number A, number of bank branches, option number B, percentage of adults with a bank accounts, option number C, policy interest rate र option number D, total foreign investment. कुन चाहिँ मेजरेबल इन्डिकेटर हो फाइनेन्सियल इन्क्लुजनको भनेर सोधिएको छ, होइन? र यसको राइट एन्सर रहेको छ option number B, percentage of adults with bank account. अब फाइनेन्सियल इन्क्लुजनमा चाहिँ अब percentage of adults with bank account भनेको चाहिँ एउटा डाइरेक्ट क्वान्टिफिएबल मेजर्स हो फाइनेन्सियल इन्क्लुजनको, होइन? जसले चाहिँ के देखाइरहेको हुन्छ भन्दाखेरि कति मान्छेहरूसँग चाहिँ फर्मल फाइनेन्सियल सर्भिसहरूको एक्सेस छ त, जस्तै कि अब पेमेन्ट्सहरू भयो, सेभिङ, क्रेडिट सेभिङ्स भयो, अनि क्रेडिटहरूको एक्सेस कति मान्छेहरूसँग छ त भनेर देखाउँछ, होइन? अब अदर अप्सन जस्तै कि यो नम्बर अफ ब्याङ्क ब्रान्चेस भयो, अनि policy interest rate, total foreign इन्भेस्टमेन्टले चाहिँ डाइरेक्टली इन्डिकेट गर्दैन। के इन्डिकेट गर्दैन त भन्दाखेरि इन्डिभिजुअलसँग चाहिँ एक्चुअली फाइनेन्सियल सर्भिसेसको एक्सेस छ कि छैन त भनेर चाहिँ डाइरेक्टली इन्डिकेट गर्दैन। त्यसैले हाम्रो राइट एन्सर रहेको छ, इन्डिकेटर के रहेछ त फाइनेन्सियल इन्क्लुजनको भन्दाखेरि percentage of adults with bank account. Question number 21मा जाउँ। What does the capital fund of a bank primarily represent? बैङ्कको पुँजी कोषले मुख्यतया के प्रतिनिधित्व गर्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ total deposit, shareholders equity and reserves, short term loans, cash reserve. ब्याङ्कको क्यापिटल फन्डले के देखाउँछ त भनेर सोधिएको छ, होइन? र हाम्रो अप्सन रहेको, एन्सर रहेको छ option number B, shareholders equity and reserves. अब ब्याङ्कको क्यापिटलले चाहिँ, क्यापिटल फन्डले त मेनली रिप्रेजेन्ट गर्ने भनेकै उनीहरूको मनी, उनीहरूको इक्विटी र रिटेन रिजर्भ्सहरू भयो, होइन? जसले चाहिँ अब ब्याङ्कको फाइनेन्सियल स्ट्रेन्थ र ओनरसिप स्टेकलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। र हामीले यहाँ एन्सर पनि हेरिसक्यौँ, share holders equity and reserves. अब एक्सप्लेनेसनमा सर्टमा भन्नुपर्दाखेरि capital fund primarily comprises shareholders equity, statutory reserves and retained earnings to absorb losses. लसेसहरू absorb गर्नको लागि स्ट्याटुटरी रिजर्भ्स, रिटेन अर्निङहरू चाहिँ कम्प्राइज गरिरहेको हुन्छ एज पर एनआरबी र ब्यासल नर्म्स, होइन? अब ब्यासल नर्म्सको बारेमा पनि हामी बिस्तारै चर्चा गर्नेछौँ अरू अरू क्वेसनमा। अहिलेको लागि अर्को क्वेसनमा लागौँ। Question number 22, which of the following is included in a bank's capital fund? ब्याङ्कको पुँजी कोषमा कुन समावेश हुन्छ त भनेर सोधिएको छ, होइन? अब अप्सन रहेको छ paid up capital, statutory reserves, retained earnings, all of the above. अहिले भर्खरै योभन्दा अगाडिको क्वेसनमा पनि हामीले एक्सप्लानेसन पार्टमा हेरिसकेको थियौँ। यो सबै, यिनीहरू सबै अप्सनहरू त्यहाँनिर पनि देख्नुभयो होला, होइन? र यसको राइट एन्सर रहेको छ option number D, all of the above, होइन? अब पेड अप क्यापिटल, अब यहाँ सर्टकटमा भन्नुपर्दा पेड अप क्यापिटल भनेको चाहिँ सेयर होल्डर्सले इन्भेस्ट गरेको मनी भयो। अनि स्ट्याटुटरी रिजर्भ्स भनेको के हो त भन्दाखेरि ब्याङ्कले आफ्नो नाफाबाट नियमित रूपमा राख्न पर्ने कोष भनेको चाहिँ स्ट्याटुटरी रिजर्भ्स भयो, नाफाबाट राख्नुपर्ने, होइन? अब रिटेन अर्निङ्स भनेको चाहिँ अब प्रफिट जुन चाहिँ ब्याङ्कमा राखिएको हुन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ, ब्याङ्कको क्यापिटल फन्डमा पेड अप क्यापिटल पनि पर्छ, स्ट्याटुटरी रिजर्भ्स पनि पर्छ, रिटेन अर्निङ्स पनि पर्छ। त्यही भएर हाम्रो राइट एन्सर रहेको छ option number D, all of the above, होइन? अब एक्सप्लेनेसनमा भनेको छ क्यापिटल फन्ड इन्क्लुड्स, क्यापिटल फन्डले पेड अप क्यापिटल पनि इन्क्लुड गर्छ, स्ट्याटुटरी रिजर्भ्स पनि इन्क्लुड गर्छ र रिटेन अर्निङ्स पनि इन्क्लुड गर्छ। त्यसै गरी क्वेसन नम्बर 23मा जाउँ। Which directive of NRB regulates minimum capital fund requirements for commercial banks? कुन एनआरबी निर्देशनले वाणिज्य बैङ्कको न्यूनतम पुँजी कोष आवश्यकता नियन्त्रण गर्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ NRB liquidity directive, NRB capital adequacy directive, NRB loan classification directive र एनआरबी इन्ट्रेस्ट रेट डिरेक्टिभ। एनआरबीको कुन चाहिँ डिरेक्टिभले चाहिँ minimum capital fund requirement commercial ब्याङ्कहरूको लागि रेगुलेट गरिरहेको छ त भनेर सोधिएको छ। र हाम्रो राइट एन्सर रहेको छ, क्यापिटल फन्ड रिक्वायरमेन्ट भन्ने बित्तिकै गेस पनि गर्न सकिन्छ, एनआरबी क्यापिटल एडिक्वेसी डिरेक्टिभ। र राइट एन्सर रहेको छ एनआरबी क्यापिटल एडिक्वेसी डिरेक्टिभ, होइन? अब क्यापिटल एडिक्वेसी डिरेक्टिभ भनेको चाहिँ ब्याङ्कलाई लसेसहरू चाहिँ अब्जर्भ गर्न र फाइनेन्सियली स्टेबल गराउन चाहिँ इन्स्योर गरिरहेको हुन्छ क्यापिटल एडिक्वेसी डिरेक्टिभले, होइन? अब एनआरबीको क्यापिटल एडिक्वेसी डिरेक्टिभले के म्यान्डेट गरिरहेको छ भन्दाखेरि ब्याङ्कहरूले, कमर्सियल ब्याङ्क्सहरूले मिनिमम क्यापिटल रिक्वायरमेन्ट कति गर्नुपर्छ, 8 billion paid up capital for commercial bank भनेर एनआरबीको डिरेक्टिभले यसरी छुट्याइएको छ, होइन? यो रिलेटेड क्वेसन पनि हामी नेक्स्ट नेक्स्ट पार्टमा, अर्को पार्टमा डिस्कस गर्नेछौँ। र क्वेसन नम्बर 24मा जाउँ। Which of the following is included in the calculation of operating expenses for the operating ratio? सञ्चालन अनुपातको गणनामा कुन समावेश हुन्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ staff salaries, administrative expenses, depreciation र अल अफ the above, होइन? अब यसको राइट एन्सर रहेको छ option number D, all of the above, होइन? अब अपरेटिङ एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि ब्याङ्कले डेली कति खर्च भइरहेको छ त ब्याङ्क चलाउनलाई, होइन? ब्याङ्कको डेली एक्सपेन्सेसहरू कति भइरहेको छ भनेर देखाउने भनेको चाहिँ अपरेटिङ एक्सपेन्सेसले हो, जसमा चाहिँ अब के के पर्छ त? स्टाफ स्यालेरिज पनि पर्छ, अनि इम्प्लोइलाई पनि दिनु पऱ्यो खर्च, होइन? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिस एक्सपेन्सेसहरू, यो पनि पऱ्यो। अब डेप्रिसिएसन पनि पऱ्यो। त्यसैले यसको राइट एन्सर रहेको छ अल अफ the above. अब अपरेटिङ एक्सपेन्सेसले स्यालेरीहरू, एडमिन कस्ट, डेप्रिसिएसनहरू सबै इन्क्लुड गरिरहेको हुन्छ, अनि अरू अरू अपरेसनल कस्टहरू पनि इन्क्लुड गरिरहेको हुन्छ। त्यसैले अब क्वेसन नम्बर 25मा जाउँ। Which of the following best describes the significance of the operating ratio for bank management? Bank व्यवस्थापनको दृष्टिले सञ्चालन अनुपातको महत्त्वलाई कुनले सबैभन्दा राम्रो व्याख्या गर्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ indicates liquidity available for lending, reflects operational efficiency and cost management, होइन, shows risk weighted asset coverage, अनि त्यसपछि मेजर्स डिपोजिट ग्रोथ, होइन? यो मध्ये चाहिँ कुनले चाहिँ डिस्क्राइब गर्छ राम्रो, सबभन्दा बेस्ट डिस्क्राइब चाहिँ कुनले गर्छ त सिग्निफिकेन्स अफ अपरेटिङ रेसियो ब्याङ्कको लागि, ब्याङ्क म्यानेजमेन्टको लागि भनेर सोधिएको छ। र हाम्रो राइट एन्सर रहेको छ option number B, reflects operational efficiency and cost management, होइन? अब अपरेसनल रेसियो, अपरेटिङ रेसियोले चाहिँ के हेल्प गर्छ भन्दाखेरि इफिसियन्सीहरू मोनिटर गर्न म्यानेजमेन्टको, होइन? Management helps management monitor efficiency, म्यानेजमेन्टलाई चाहिँ इफिसियन्सी मोनिटर गर्न हेल्प गरिरहेको हुन्छ, अनि अपरेसनल कस्टहरूलाई कन्ट्रोल गर्न हेल्प गरिरहेको हुन्छ। अब लोवर अपरेटिङ रेसियो भयो भने चाहिँ कम खर्चमा बढी आम्दानी गरिरहेको छ भनेर देखिन्छ, होइन? अब त्यसपछि हायर रेसियो भयो भने चाहिँ धेरै खर्च भइरहेको छ भनेर बुझिन्छ।